नमस्कार। हरेक दिन झैँ हामी आज पनि श्रीस्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आज हामी 27 अध्यायमा रहेको अत्यन्तै मार्मिक भगवतीको कथा श्रवण गर्नेछौँ। प्रेम भावले हातमा फुल ज्योति लिएर भगवतीलाई स्मरण गरेर कथालाई प्रेम भावले श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमहताचिरं। मोघं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी भगवतीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी भगवतीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्र्याए। डोलेहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दारा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी पूजा गर्न हिँड्यौ, के सेवकको धर्म यही हो? यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन, त्यो के काम गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो, वनमा भए नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। यति भनी डोलेहरूका हातबाट श्री स्वस्थानी भगवतीको प्रसाद खोसेर थोक्दै भुइँमा फालेर डोलेको गोडाले कुल्चँदै मिल्काइदिइन। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही पनि भन्न नसके। मनले श्री स्वस्थानी भगवतीलाई सम्झी चुप लागेर डोली बोकेर अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा शाली नाम गरेको एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगे आधा नदी तर्दै थिए, तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि झारिदिएर चन्द्रावती र डोलेहरू समेत शाली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी भगवतीका व्रतका प्रभावले पक्षीरूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बग्न छाडिन। त्योदेखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो, यस नदीमा ग्राह अथवा नागा आइबसे अथवा राज्यका केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, शाली नदीमा बहन छाडिन, यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आँखाले देख्यौँ, यो के आश्चर्य भयो, हजुरले विचार गरिबक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, शाली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हानी हेर। माझीहरूले राजाको आज्ञाअनुसार जाल हानी हेर्दा एकजना अर्धमृत स्त्री जाति जलमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुढो जस्तो भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन्। त्यसपछि राजा समक्ष बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिनँ, यति मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ्य लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ्य दिए। राजा नवराजले अर्घ्य दिनासाथ साली नदी बहन थालिन्। त्योदेखि नवराज राजा खुसी भए गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा र तृष्णाले पीडित हुने भई महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिन त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतासा उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान थाल्छिन् त्यति बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणादि भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईहरू कहाँ जानुहुन्छ त, अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएको छैन। तपाईहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ, फेरि हामी ब्राह्मण जाति, ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला। यस अर्थले त आशा गरी नबसौँ। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भए आफ्नो घरतिर गए। अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आश गर्दी हो, मागौँ भने के भन्लान्। श्री सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारीहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन्? यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारीले सोधे, हे ब्राह्मण हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजाका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएकी छैन, त्यसैले आशा गरिरहेकी होली, हामीले भन्न नसकी यहाँ बसेका हौँ। यसरी ब्राह्मणहरूको सङ्कोचले सो कुरा भनेपछि भण्डारीहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणहरूले बोक्न सक्ने जति खाने वस्तु दियो। भण्डारीहरूले पनि भण्डारामा राखेका वस्तु लिन जाँदा सम्पूर्ण भण्डारामा रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले त्यस्ता कुरा सुनि आफै भण्डारामा गई हेर्दा दिने प्रकारका वस्तु केही नदेखी आफूलाई खान भनी राखेको खाना देऊ भनी रहिन्। भण्डारीले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ। यति भनी भण्डारी त्यो भात ब्राह्मणहरूलाई सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जान साथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यस प्रकारको अवस्था देखेपछि भण्डारीहरू आश्चर्य मान्दै महारानी हजुरमा सबै कुरा बिन्ती गरे। भण्डारीहरूको कुराले महारानी भण्डारामा गएर हेर्दा पहिले जस्तै अवस्था देखेर श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिने। यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां नवराजकृत ब्राह्मण भोजनं नाम। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती सं तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र कथा प्रसङ्गं। या कुन्दिन्दसार हारधवलाय सुप्रवसदावृताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनाय ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी भगवत्यै नमः।